स्पोन्सर हुनुहुन्छ भने चाहिँ
यहाँ छ नाम ढ्याक्क उहाँहरूको।
ल उहाँहरूको यो बाटोको लागि टालिब्लक बिछ्याइदिनु हुने दाताको नाम यहाँ ढ्याक्कै यहाँनिर हुन्छ होइन, यत्रो प्लटमा।
ढ्याक्क।
र कोही दाता हुनुहुन्छ भने चाहिँ खाली छ है यो बाटो।
सबैजना बस्नु।
यो चाहिँ धेरैजना मान्छे हिँड्ने बाटो हो यहाँ। ल नमस्ते, फेरि पनि आज पनि यहीँको भिडियो लिएर आयौँ। हाम्रो काम धमाधम भइरहेको छ। अब आज चाहिँ कति गते छुट्टी गरौँ भनेर दशै पनि आइसक्यो, दशै नजिक नजिक छौँ, त्यही भएर हाम्रो भाइहरूलाई चाहिँ कति गते छुट्टी गरौँ भनेर चाहिँ दुईजना दाइ भाइ कति गते छुट्टी गरौँ हौ हामी दसैँको यसपाल?
हजुर। दसैँको अब फुलपातीदेखि गर्दा हुन्छ होला।
कहिले पर्छ फुलपाती?
23 गते होइन सोल्टी? 23 गते होला।
सोल्टी 23 गते हो फुलपाती।
22 गतेसम्म काम गरेर 23 गतेबाट गर्दा।
धनबहादुर दाजु कति गते छुट्टी गरौँ हौ?
हजुर। कति के भन्छ त्यहाँ अरू साथीहरूले सोधौँ न।
बिदाई गर्ने मन छ, दशै बिदाई अब 23 गते 22 गते बेलुकातिर गरौँ होला हौ। 23 गतेदेखि चाहिँ फाइनली गरौँ कि?
23 गतेबाट चाहिँ कोही कता जाने कोही घर जाने हुन्छ फुलपातीमा।
मामाहरू त सबै यहीँ काम गर्ने भनेको छ कि, तर पनि यसो बिदाई त अब गर्ने गरेको छ, तैपनि अब बिदाई गरेर काम गर्नुहुन्छ भने पनि ठिकै छ, होइन रहेछ भने फेरि अब गर्नुहुन्छ नि। मिस्त्री बुढो बाजे र हेल्पर भाइ चाहिँ गर्ने अरे कि काम,
ए दुईजना, ए दुईजनाको त
अनि टाली लाउने भाइहरू पनि घर नजाने रे, कामै गर्ने अरे।
ए त्यो त गर्दा नि हुन्छ त्यहाँ कति।
किन यति साह्रो काम गर्नु मन परेको को नि? दाजु हामी पनि दसैँको टिकाको दिन मात्रै छुट्टी लिउँ, कहिलेकाहीँ रेस्ट पनि चाहिन्छ। अब हामी सल्लाह गर्छौँ है कहिले छुट्टी गर्ने।
छुट्टी नदिनु हुने अरे?
नलिने अरे।
ए छुट्टी नलिनु हुने।
यस्तो दामी पो हुनुहुन्छ त हौ हाम्रो काम गर्ने भाइहरू पनि, बिचराहरू। आमामा
हजुर।
छुट्टी लिउँ कि नलिउँ हौ दसैँको?
दसैँको अहिले भएको छैन।
कति गते छुट्टी लिनु, कति गते छुट्टी गर्नु? भाइ?
अब तपाईँकै विचार हो।
भाइ?
म त 22 गते भनेको 23 गते। अब
होइन मामा र भाइ त अनि छुट्टी नलिने रे। अब लाउने काम यहीँनिर, टिकाको दिन पनि यहाँ रहेछ, टिका मुसेर निधारमा टिक्क लगाइदिनु अनि फेरि काम गर्ने ल।
हुन्छ।
सल्लाह गरौँ है अहिले ल, कति गते छुट्टी गर्ने भनेर। धमाधम काम गर्दै हुनुहुन्छ बिचराहरू, के छुट्टी लिनु त्यति मान्नुहुन्न। अरू बेला पनि पानी पर्दा पनि त मजाले काम गरिरहनुहुन्छ, त्यही भएर प्रायः छुट्टी लिनु मान्नुहुन्न कि। त्यति मजा छ कि यहाँ काम गर्नु। दिदी कति ढुङ्गा बोक्दै चाहिँ नहेर्नु न, लड्नुहुन्छ। कति गते छुट्टी लिउँ? ए दसैँभरि काम गरौँ कि छुट्टी लिउँ?
खै टिकाको अघिल्लो दिनसम्म काम गर्नु भनेको।
आम्मा ल सुन्नुभयो सबैजनाले छुट्टी नलिने रे रोजन। तलदेखि नै आएको सोध्दै सोध्दै
तलब पो कताबाट दिने, त्यहाँ पो समस्या हुने हो।
सोध्दै सोध्दै आएको तलदेखि छुट्टी नलिने रे भनेपछि साह्रै मजा रहेछ हौ हाम्रो यो श्रम चौतारीमा काम गर्नु नि। छुट्टी लिनै मान्नुहुन्न सबैजना,
पर्सिदेखि चाहिँ छुट्टी गरौँ कि भनेको बिदाई कार्यक्रम।
टिकाको दिन मात्रै छुट्टी लिने भन्नुहुन्छ त हौ। 23 गते चाहिँ फुलपाती रहेछ,
कस्तो राम्रो ढुङ्गा रहेछ है, यसलाई राख्नु।
22 गते बिदाई गर्नु पर्ला हौ।
मैले त्यो
हो।
कहाँदेखि लिएको रे?
एउटा अर्को पनि थियो। यो यस्तो खालको ढुङ्गा त पाउँदैन कि अर्कै खालको ढुङ्गा।
कलर चन्दन कलरको पो रहेछ हौ।
म यता राखिरहँ, यो बाटो बनाउनु पऱ्यो कि अहिले सबै खालि।
सबैले अनि कलर कलरको ढुङ्गा ल्याइदिने भन्नुभएको थियो र ल्याइदिएको नि।
कसले?
हजुर।
सबैले अनि कलर कलरको चाहिएको भन्नुभएको थियो नि त सुरुमा।
अँ, यो त्यही भएर लिएको रहेछ।
ए
अन्तिममा त काट्नै नसक्ने रहेछ।
ल यहाँ पनि प्लम्बिङ भइरहेछ है। अनि टाली बिछ्याउने भाइहरू पनि प्लम्बिङ काम गर्नुहुन्छ र? अलराउन्ड है हाम्रो भाइहरू, कम्ती बाठो हुनुहुन्छ, राम्रो राम्रो काम गर्ने मान्छे कहाँ एउटा मात्रै काम गर्नु त होइन, सबै काम गर्नु पर्यो नि त होइन भाइ? अनि हामी कहिले छुट्टी गरौँ हौ भाइ?
हजुर।
ए छुट्टी नगर्नु,
गर्नु त पर्छ।
सबैले छुट्टी नगरौँ, टिकाको दिन मात्रै गर्ने भन्छ त नि। कहिले गरौँ भन्नु त?
मैले चाहिँ अब 24 गतेतिर चाहिँ छुट्टी गरौँ कि भन्ने।
24 गते मात्रै?
होइन, 24 गते काम गर्ने।
हामी त भयो भने त 21 गतेतिरै दिउँ कि भनेको।
ओहो, त्यसो त गर्नु हुँदैन ल।
पर्सि होइन 21 गते, 22 23 गते गरौँ त।
हजुर, 24 गते गरौँ न त, 25 गते।
24? उसो भए हाम्रो कसैको नमिल्ने रहेछ, यसो गरौँ, 22 21 गते बेलुका हामी जे होस् हाम्रो चाहिँ हाम्रो कम्पनीको रुल्स नै छ कि हामी चाहिँ कामदारहरूलाई अलिकति अब भनौँ न छुट्टी टाइपले छुट्टी गर्छौँ कि, अनि त्यही भएर अब छुट्टी चाहिँ बिदा चाहिँ त्यस्तो गरौँ, अब काम गर्नेले गरौँ न यता ल।
हजुर, हुन्छ नि।
यसो दक्षिणाहरू दिएर बिदा गर्छौँ कि हामी चाहिँ। अनि त्यही भएर अब यसो होस् न त, के स्टेप स्टेप गर्नु होइन, सबैजना भेला भएर यसो खाजा खाँदै छुट्टी गरौँ न, ए बिदा गरौँ न त त्यो 21 गते बेलुका चाहिँ ल। अनि त्यसपछि भोलिपल्ट आएर काम गरौँला नि त फेरि। मामाहरू पनि, मामा त झन् बिचरा टिकाको दिन मात्रै छुट्टी लिउँ भन्दै थियो, तल ऊ हाम्रो उसहरू पनि सबैजना त्यस्तो अरे कि, त्यही भएर अब 21 गते बेलुका चाहिँ हामी यसो खाजा खाँदै छुट्टी मनाउँ, त्यसपछिदेखि भोलिपल्ट आएर काम गरौँ न त नत्र ल।
त्यसै गर्नु पर्यो।
ल त्यसै गरौँ, हामी त्यही सल्लाह गर्नु पऱ्यो भनेर के। त्यही राम्रो छैन हौ हाम्रो काम गर्ने भाइहरू, छुट्टै लिनु मान्दैन, स्यालेरी कसरी दिने त ना। ल यहाँ हाम्रो धमाधम हाम्रो भाइ दिदी बहिनीहरू यसरी काम गर्नुहुन्छ कि यसरी काम गर्नुहुन्छ कि।
अनि आरामै हुनुहुन्छ? कलर टाइप रहेछ म। कलर आउँछ अलिक दिनभित्र। हो हजुर। हो, ल आज यो ऊहरू पनि देखाउँ, लाइनै पाइपहरू जोडेको नि, घरमा जस्तै वेरिङ गरेको छौँ हामीले, वेरिङ अरे प्लम्बिङ।
ल पाइपहरू प्लम्बिङ, हामीले चाहिँ यो फुलबाट पानी
प्रत्येक एउटा गमला एउटा सकेट टी गर्दा हामी 60-70वटा टी नै गयो, टी नै एल अनि सकेट
यसरी यो चाहिँ पानी पछि अब फुलको गमलामा लाउन नपर्ने गरी एक ठाउँ जोडेपछि चाहिँ सरर सबैतिर पानी चाहिँ आफै अटोमेटिकली आउनलाई यसरी हामीले पाइप जडान गऱ्यौँ, मजाले पाइप जडान गरेको छौँ।
पानी
यस्तो दामी तरिकाले अब काम गरेपछि त अलिकति भरलाग्दो त गर्नु पर्यो होइन, त्यही भएर हामीले साट लाएर सबै गमलामा चाहिँ यसरी यहाँ माथि उसको पाइप निकालेर
सबैतिर।
यहाँ फुलमा पानी लगाइदेऊ भनिरहनु परेन होइन त बाबा। अब यहाँदेखि एक ठाउँ खोलेपछि सरर पानी सबै गमलामा आउने खालको टेक्निकले हामीले बनाएको छौँ।
तर
फुल जम्मा अब पछि चैत वैशाखमा पो साह्रो पर्छ, त्यतिखेर चाहिँ पानीको दुःखमा पनि पानी अब कन्ट्रोल गरेर उस गरेर हाम्रो काम चाहिँ यो प्लटमा हामी उक्लिसकेका छौँ। अब यहाँको काम मात्रै प्रायः बाँकी छ, मुनितिर फाइनलमै पुगेको छौँ है।
यहाँ छ है दुईवटा मूर्ति
ए अँ साँच्ची लु भनिदिनुहोस् त बाबा।
स्पेसल, राम्रो ठाउँ एकदमै।
यो ठुलो ठाउँ, यो जुन ए ब्लक एरिया भन्छौँ हामी चाहिँ, त्यसमा चाहिँ यो एरियामा चाहिँ यहाँनिर श्रमको मूर्ति हुन्छ भने चाहिँ यहाँ चाहिँ
यहाँ दुईवटा स्पेसल। यहाँ चाहिँ
भीम लिम्बू
भीम लिम्बूज्यूले उ गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
भीम लिम्बू सरले चाहिँ यहाँनिर स्पोन्सर गर्नुभएको छ गिटी कुट्दै गरेको मूर्ति, र यहाँनिर एउटा पाइप बोक्दै गरेको मूर्तिको ठाउँ खाली छ। स्पोन्सर गर्नुहुने इच्छा मन हुनेहरूले चाहिँ सम्पर्क गर्नुहोला। र यहाँनिर पनि एउटा ढुङ्गा बोक्दै गरेको चाहिँ कुरा एकजना सरले कुरा गर्दै हुनुहुन्थ्यो, तर के कुरा गर्नुभयो सरलाई थाहा छ, सायद स्पोन्सर आउनुभयो कि छैन। र यो ठाउँमा चाहिँ मजाले अब ठाउँै हेरौँ न कस्तो ठुलो प्लट छ। यो प्लटको ठ्याक्क बिचमा चाहिँ हाम्रो एउटा चाहिँ गिटी कुट्दै गरेको, त्यसपछि अनि एउटा चाहिँ नाला बोक्दै गरेको, एउटा चाहिँ ढुङ्गा बोक्दै गरेको, ठक्क यहाँनिर यहीँ यो दुईवटा जग्गामै बिचमा पर्छ। त्यो चाहिँ खाली छ, स्पोन्सर गर्नुहुनेले चाहिँ गर्न सक्नुहुन्छ है त। अनि यो सरर गमला भइहाल्यो, यसको बिच बिचमा चाहिँ फलैचा बस्छ र यहाँनिर टक्क वरिपरि घुम्ने ठाउँ हुन्छ। अनि यहाँनिर चाहिँ त्यही सबैजनाले श्रम गर्दै गरेको ठाउँ नै बनाएको हो, नामै श्रम चौतारी होइन। अनि अब मूर्तिहरू पनि श्रम टाइपकै राख्नु पऱ्यो नि त, अब अरू राख्यो भने अल्टर हुन्छ, त्यही भएर त्यहाँ गिटी कुट्दै गरेको, यहाँनिर ढुङ्गा बोक्दै गरेको, यहाँनिर पाइप बोक्दै गरेको गरेर चाहिँ हामीले मजाले कम्बिनेसन मिलाएर चाहिँ राख्न खोजिरहेका छौँ। कुरा त्यसो छ। हामीले यहाँदेखि मुनि चाहिँ टालिब्लक पनि लगाइसकेको छौँ।
अब यता मुनि त प्राय सकेको जस्तै जस्तै हो। अब एक दुईवटा मूर्ति चाहिँ आउन बाँकी छ। अनि त्यसपछि यहाँनिर ब्लकहरू राख्न बाँकी छ। यहाँनिर पनि ठुलो ठुलो हेभी ब्लकहरू छ माथि बस्नको लागि यतापट्टि। त्यसपछि यहाँनिर श्रमै श्रमको छ स्ट्याचु सबै है। यो नामै श्रम चौतारी, त्यही भएर सबै श्रमको स्ट्याचु छ। त्यहाँनिर त्यो छ भने, त्यो ए ब्लकमा अघि भने त्यो छ भने, यहाँनिर चाहिँ बिरुवा रोप्दै गरेको एउटा स्ट्याचु छ। यस्तोरी बिरुवा रोप्दै गरेको, बसेर बिरुवा रोप्दै गरेको छ। त्यसपछि यहाँनिर छ, यहाँनिर ढाक्रे छ। अब पहिला पहिला बुढाबाजीहरू चाहिँ नुन बोकेर यही बाटो उकालो लागेको हुनाले चाहिँ ढाक्रेको धेरै ढाकरमा नुन बोकेर चाहिँ साह्रै चर्चा भएको कारणले गर्दा चाहिँ यहाँनिर एउटा ढाक्रे छ, ढाकर बोकेको, ढाकरभित्र नुन, उहाँहरूलाई चाहिने आवश्यक कुराहरू। अनि यहाँ पनि ढाक्रे नै छ। यहाँ र यहाँ चाहिँ साथी, दुईजना साथी, उहाँ साथीहरू चाहिँ दुईजना टक्क चौतारीमा, श्रमदान चौतारीमा चाहिँ बिसाएर उहाँहरू आराम लिँदै गरेको हुन्छ है। त्यसपछि यहाँ पनि सानो एउटा सायद किसानको मूर्ति आउँछ होला। किसान भनेको चाहिँ हाम्रो अब पहिला पहिला पुर्खाहरूले जीविकोपार्जन गर्नुहुने चाहिँ पुर्खा चाहिँ रियल चाहिँ किसानै थियो। यहाँ हलो जुवा काँधमा लाएर बोक्दै गरेको चाहिँ यहाँनिर स्ट्याचु आउँछ सानो। यहाँ चाहिँ के राखिन्छ थाहा छैन, अब भोलि पर्सि थाहा हुन्छ। सकेसम्म अलिक कम्बिनेसन मिलाएर राखौँ भनेर चाहिँ हामीले सबै स्टार्टिङदेखि नै मिलाउँदै गएको छौँ। अब कति कुराहरू चाहिँ नमिल्नेहरू हुन्छ नि त, त्यो चाहिँ अलिक नराखौँ भनेर। यहाँ त अलरेडी welcome statue भइहाल्यो होइन। यहाँ चाहिँ टक्क दुईवटा हातले चाहिँ यसरी बिरुवा समातेर, बिरुवा भनौँ न कि यसरी दुईवटा हातमाथि चाहिँ बिरुवा रोपेर सेभ the nature भनेर चाहिँ स्ट्याटस हुन्छ। र त्यसपछि सट्ट लाएर यसैले welcome गरिराखेको हुन्छ है यहाँनिर। ल, यस्तो छ हाम्रो श्रम संस्कृति पार्कको श्रम चौतारा। हाई, नमस्ते।
पुरै रमारम हुनुहुन्छ है।
मेरो देवर साहब आउनुभएछ, उहाँ चाहिँ कुवालुङ मिडियाको मिडियाकर्मी, सञ्चारकर्मी।
हजुर हजुर, नमस्ते नमस्ते।
श्रमदान चौतारीमा त श्रम मात्रै हेर्न पाइन्छ है, अरू केही हेर्न पाइँदैन। कामै काम कामै काम मात्रै हेर्न पाइन्छ, गर्न पाइन्छ। आफ्नो आफ्नो काम छ। कसैको ढुङ्गा कटिङ, कसैको प्लम्बिङ, कसैको
यता डढालो, यता डढालो पर्छ नि।
ल, गमलामा माटो लाउने काम।
म त सक्दिनँ यहीँ कति।
ल,
त्यसको साथी पाइप मिलाउनु पर्ने कसरी?
पानी पर्यो है, लु भिजिन्छ होला।
दसैँ बाटो बनाउने।
अहो, दसैँ आएर बाटो बनाउनु भएको भनेपछि भिजिटरहरूलाई त राम्रो हुने भयो नि त, होइन त रोजन सर?
हजुर।
बेल्चा त दह्रो हान्नु हुँदो रहेछ त। यो यस्तो बेल्चा चलाइने चाहिँ हुँदैन है। दसैँ आउँदैछ, त्यही भएर हाम्रो आरा धरान भिजिटरलाई चाहिँ यसरी रोजन सरले बाटो बनाउँदै हुनुहुन्छ।
म गर्ने
बेल्चा मजाले हानेर बाटो बनाउँदै हुनुहुन्छ।
यता यता लगाइदिउँ मैले खल्ला खल्ला मैले दसैँ आयो कि पछि फेरि मिलाउँला कता लाने।
कहाँ आइपुगेछ दसैँ?
दशैं पर झ्याम्से खोला कि कता कता आइपुगेर रोक्यो अरे हौ।
ए दशैं झ्याम्से खोला आइपुगेछ।
पहिरोले रोक्यो अरे। दशैं नमान्ने दशैं हो कि यो दशहरी दशैं हो कि, त्यही भएर दशैं नमान भनेर सबैले बाटोमा रोकेको, अब घर नजाउँ भनेर भनेको होला, कसै टेरेन, सबैले बाटोमा रोकेर भिडियो बनाएको। दशैं नसौसै चुप लागेर बसेको भए काम गरेको भएदेखि बाढी पहिरो आउँदैन थियो कि, बाटो प्रकृतिले छेक्नु पर्दैन थियो कि,
त्यही त नि होइन, तातै लागेर घर जाने त लु भन्दै अनि
सबैलाई समस्या भयो। सबैको मन दुखेको छ, सबैको घर बगेको छ, आँसु बगेको छ, रगत बगेको छ, ज्यान बगेको छ।
त्यही भएर दशैं नमान्ने होइन त?
त्यस्तो बेला दशैं नसौसै हो आफ्नो त। अब हामी त यसपालि अब दशैं ससैँ मानिँदैन, मान्छे रोइरहेको बेला हाँस्नु पनि हुँदैन, अरू खाइरहेको छ, आफू पेट ढ्याममा बनाएर बस्नु मजा आउँदैन।
हो नि त होइन,
त्यसले गर्दा यहीँ काम गर्ने हो। दशैं थाहा छैन हाम्रो यहाँ साथीभाइ काम गर्ने कसैलाई
छुट्टी पनि नलिने भन्छन्, साँच्ची हो कि क्या हो?
दसैँ नसौसै
ल दसैँको लागि हामीले बाटो पनि यतिको चाहिँ समाइदियौँ। अब टाली त लाउन बाँकी नै छ, टालिब्लक त अब अलिक पछि हो। अहिलेलाई चाहिँ यतिसम्मको चाहिँ बाटो बनाउँदै बनायौँ र यहाँ टालिब्लक लाउनको लागि पनि कोही स्पोन्सर हुनुहुन्छ भने चाहिँ
ब्लकको लागि सहयोग गर्नु होला। यहाँ छ नाम ढ्याक्क उहाँहरूको
ल उहाँहरूको यो बाटोको लागि टालिब्लक बिछाइदिनु हुने दाताको नाम यहाँ ढ्याक्कै यहाँनिर हुन्छ होइन, यत्रो प्लटमा।
ढ्याक्क
र कोही दाता हुनुहुन्छ भने चाहिँ खाली छ है यो बाटो।
बस्छ।
यो चाहिँ धेरैजना मान्छे हिँड्ने बाटो हो। यहाँ चाहिँ टालिब्लक लाउनु भयो भने धेरै पुण्यको काम हुन्छ, किनकि यो भनेको चाहिँ आरा धरान त त्यसै पनि अब नेपालकै चर्चित भइसक्यो होइन, थाहा नहुने सायद कमै होला। यहाँनिर त भिजिटरहरू पनि दिनमा 100 जनाभन्दा त धेरै नै आउँछन्। त्यसको लागि पनि उहाँहरू हिँड्नको लागि welcome रातो कार्पेट जस्तै रातो टालिब्लक लगाइदिने मन छ, तर के गर्नु मन भएर हामीले पनि धेरै यहाँनिर अब लगानी लागेको छ हाम्रो पनि। त्यही भएर अब यहाँ चाहिँ यो जो जो हुनुहुन्छ इच्छुक हुनुहुन्छ यहाँनिर टालिब्लक लगाइदिनुहुन्छ भने चाहिँ खाली छ है। धेरै मान्छेहरू हिँड्ने बाटो हो। यहाँ चाहिँ धेरै धर्म हुन्छ। यहाँको काम गर्नुभयो भने चाहिँ जस टालिब्लक लगाइदिनु भयो भने भनौँ न। यहाँसम्म चाहिँ लागेर आएको छ। अब यहाँदेखि सरर यहाँ माथि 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 गरेर ऊ माथि एन्डिङ पोइन्टसम्म यहाँसम्म लाउनु पर्ने छ।
एकछिन हान्नु।
के गरौँ कसो गरौँ भनेर हेर्दै हेर्दै हुनुहुन्छ रोजन सर। हाम्रो श्रमदान चौतारी यस्तो छ, यस्तो बन्दैछ। यो भनेको चाहिँ तपाईँको ढुङ्गा भइहाल्यो होइन, पोखरेली ढुङ्गा भइहाल्यो। अनि टाली बिछायौँ। अब यहाँनिर माथि छानाको काम पनि जुन यहाँनिर छ यो यहाँनिर पनि सानो एउटा झ्याल हुन्छ नि, गाउँघरको धुरीको झ्याल हो, त्यो टाइपले राख्दैछौँ। त्यो फिनिसिङ गर्न बाँकी छ। यसरी सरर यहाँदेखि त्यहाँसम्म। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भनेर जसरी स्ट्याटस एउटा छोड्नु भएको छ मेयर साम्पाङज्यूले, त्यसरी नै हामी पनि काम गर्दैछौँ लगातार लगातार लाएर। ल जाऊँ बाबा, रोड पनि सफा गऱ्यौँ आज अलिअलि भए पनि, नत्र यहाँ बाटोमा अलिक सामानहरू राखेको थियौँ हामीले, त्यो पनि यसो अलिअलि हटाइदिउँ, हिँड्दाखेरि अलिक सहज होस् भनेर। निरन्तरता हाम्रो काम यहीँ भइरहेको छ, त्यसैले यहीँको भिडियोहरू धेरै अपलोड हुने गर्छ। कृपया झ्याउ नमानिकन हेरिदिनु होला हाम्रो कामहरूलाई। प्रोग्रेस भइरहेको छ, प्रोसेसिङमा छ हाम्रो कामहरू। यसरी बाटो यो 12 फिटे बाटो छ। धेरैजनाले चाहिँ सोध्नु भएको थियो बाटो सानो हुन्छ होला भनेर, टेन्सन नलिनु होला, हाम्रो ठुलो हेभी गाडी पनि छिर्छ। सबै कुरालाई ध्यान दिएर चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दा भित्ता भित्तामा अब अलिक अप्ठ्यारो देखियो कि, त्यही भएर हामीले चाहिँ यहाँनिर गमला राख्यौँ। पछि यो गमलाको फुल चाहिँ, यो गमलाको फुल र यो गमलाको फुल हामी इक्वालिटीमा बनाएको छौँ। यहाँको फुल माथि गएर हामी चाहिँ बेगमली रोपेको छौँ। बेगमली चाहिँ एकदम लङ लास्टिङको लागि फुलिरहने फुल हो। यस्तोरी लगेर स्याठ यो र यो स्याठ जोडेर हामीले चाहिँ राख्ने हाम्रो खास गरी त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसरी बनाएको हो। र हामी अब काम सँगसँगै बिदा लिँदैछौँ। यति टाइमको लागि हेरिदिनु भयो, धन्यवाद। पानी पनि परिरहेछ अलिअलि। हाम्रो साथी भाइहरू, हाम्रो काम गर्ने कामदारहरू चाहिँ छुट्टी नलिने भन्छन् र फुलपातीको दिन चाहिँ हामी टक्क छुट्टी दिने गरेको छौँ फुलपातीको दिन चाहिँ, नत्र भने अगाडि नै हामी त 21 गते
बाजेलाई लाने।
यस्तो हेर्नु सर, यस्तो बिच सानो भएछ कि कति सानो छ नि हजुर, अझै मिलाउँदै।
पर्सि भोलि पर्सितिर नै छुट्टी दिउँ भनेको, फेरि मानेन छुट्टी लिनलाई। रोजन सरले के लुकाएर लानुभयो हौ यहाँ, खै हेरौँ के हो यो। वा
यो डाइट सबै चिजले डाइट चाहिन्छ के, मान्छे मात्रै कति डाइट पेल्ने। फुल रोपेर कुनै पनि चिज जन्माउनु भन्दा उसलाई कर्म दिनु ठुलो अरे के, जन्माइदिएर हुर्काउनु ठुलो कुरा।
फुललाई पनि डाइट हो। त्यही भएर आज हामीले यो बोन मिट लिएको छौँ। यो चाहिँ यसको लाउने तरिका चाहिँ यस्तो छ है त।
के मल हो?
ल है, खास गरी यो चाहिँ जुनै पनि प्लान्टको यस्तो बोटैमा चाहिँ लाउनु नहुने, यसको वरिपरि चाहिँ लाउनुपर्छ।
निकासे मल युरिया हो।
यो चाहिँ धेरै धेरै बोनहरू मिक्स भएको मिक्स बोन मिट हो है यो चाहिँ।
अन्त लाउँदैन भने त्यो लाउन थालेको
ल रोजन सरले यसरी लाउँदै हुनुहुन्छ। यो चाहिँ यो मल चाहिँ अलिक महँगो पनि छ है अरू मल भन्दाखेरि।
सबै पातले गर्दा हो कि यो फेरि युरिया भन्छ, युरिया होइन है मामाले अहिले युरिया भन्छ नि, युरिया नो युरिया हाम्रो एरियामा।
युरिया होइन, युरिया होइन, यो बोन मिट हो, यो सबै मिक्सवाला हो। यसमा कति धेरै क्याल्सियमहरू हरेक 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 मिक्स भएको छ। यसलाई चाहिने, यो फुलहरूलाई विशेष चाहिने चाहिँ
अब यो लागेको चाहिँ फुल्छ अरे होइन,
यो लाएपछि अब उसको जराहरू स्ट्रङ हुन्छ। अब मेन गरी त जरा स्ट्रङ भयो भने त फुलहरू माथि पातहरू फुलहरू राम्रो फुल्ने आउने हुन्छ। प्रति गमलामा चाहिँ यसरी हामीले बोन मिट मल पनि लाउँदैछौँ। अब यसको फुल्ने समय पनि भइसकेको छ।
ठिक्क भयो रेन पनि बिस्तारै पानी पर्छ कि यिनीहरू बिस्तारै पस्छ कि भित्र, जरामा पस्यो भने के हुँदो रहेछ कि
यो चाहिँ जरामा लाउनु हुँदैन, मतलब बोट सँगसँगै चाहिँ जोइन गरेर लाउनु हुँदैन, बोटको वरिपरि घुमाएर लगाइदिनु पर्छ। यसको आफ्नै नियम छ, यसको आफ्नै आकृति छ।
गरौँ हुँदैछ।
अनि 3 केजी हो नि त।
अब घाम लाग्ने बित्तिकै भरर फुल्छ कि।
अब चाहिँ फुल्छ है। मासतिर कसरी लगाइदिने त सक्नुहुन्छ? फुल्न पनि थालिसकेको छ यसरी, कस्तो दामी फुल्न थालिसकेको छ।
त ठुलै छ नि।
हाम्रो गेटमा पनि यसरी मजाले बेगमली फुल चाहिँ हामीले चुज गर्नुको अर्थ चाहिँ बेगमली चाहिँ धेरै राम्रो फुल लाग्छ। सबै फुलहरू मिक्स कलर पनि हुन्छ।
माथि चाहिँ कसरी लाउने हो फेरि?
माथि भोलि लाउँ।
होइन होइन, फुलको
कस्तो मजाले आएको छ यो पोहोर मात्रै रोपेको है यो फुल है बाबा,
हो।
पोहोर मात्रै रोपेको हो यो फुल। यस्तो मजाले झाँकिएर आएछ। अब पछि भविष्यमा चाहिँ यस्तै जुन यो अहिले यहाँ भएको छ नि यस्तै यस्तै नै बनाउने हो कि, खास गरी ठ्याक्कै छानामाथि जाने दामी फुल्ने हो कि। कलर कम्बिनेसन मिलाएर चाहिँ रोपेको छौँ, तर अब फुल फुलिसकेर पनि ल्याएर रोपेको छौँ, सायद मिल्छ होला कलर। ए यसरी अब झारहरू पनि सबै पलाउन थालिसकेछ। माटो भएपछि झार त जहाँ पनि पलाइहाल्छ नि, गोडमेल गर्नुपर्छ, पछि फेरि सबै जङ्गलै हुन्छ। हाम्रो ड्युटी यस्तै छ है साथीभाइहरू, हाम्रो ड्युटी यस्तै छ। सानोतिनो कुरामा ध्यान दिनुपर्छ, ठुल्ठुलो कुरा त देखिहालिन्छ नि होइन, नदेखिने कुराहरूमा चाहिँ बढी ध्यान दिनुपर्छ कि हामी बनाउने मान्छे भएपछि। कति माया लाग्दो रे। सौजन्यकर्ताहरू टाढा टाढा हुनुहुन्छ, नजिक हुनुहुन्छ भने आएर यसरी तपाईँहरूले रोप्नु भएको फुलहरूलाई गोडमेल गर्न सक्नुहुन्छ, किनकि अब अरूले त्यति गरिदिँदैन, गर्ने भनेको तपाईँ हामीले नै हो। कस्तो दुबो पो आएछ हौ, दुबै दुबो पो रहेछ हौ। रोजन सर चाहिँ मल लाउँदै लाउँदै माथि पुग्नुभयो, म चाहिँ यहाँ यसरी गोडमेल गर्दैछु। झारहरू आएको रहेछ, अस्ति भर्खर बनाएको जस्तो लाग्छ, कति छिटो झारहरू पलाएर पनि फुल पनि पो फुल्न थालिसक्यो है। ए फुल फुल्न पनि थालिसक्यो, अस्ति भर्खर रोपेको जस्तो लाग्छ, कति छिटो फुल्छ, कति छिटो जरा लिन्छ भने नि माटो भन्ने चिज त हो। ल कहाँ पुग्नुभयो रोजन सर, लगाइसक्नु भयो क्या हो? लाउँदै हुनुहुँदो रहेछ, लगाइसक्नुभयो?
के भनेको छौ? के भयो?
ठिकै हुने रहेछ। लु रोजन सरको बानी चाहिँ यस्तो छ, काम गरेपछि किन भोलिलाई राख्ने भनेर भर्याङ चढी चढी मल लाउँदै हुनुहुन्छ। अहिले त्यहाँदेखि चिप्लेर झर्नु होला फेरि। यहाँ पनि मिक्स कलर छ है, बगमबेली मिक्स कलर छ, पिङ्क छ, व्हाइट छ, व्हाइट पनि फुलिरहेको रहेछ तर त्यति राम्रो देख्दैन। अनि त्यसपछि यहाँ पनि लाइट पिङ्क र व्हाइटै छ होला। ल अब यता नि लगाइदिनु।
झ्याङ भइसक्यो। अब कहिले कटिङ गर्ने हो? फुलोस् अनि मात्रै,
अब फुल्ने समय भयो, अब त के कटिङ हान्नु र,
फुलेर मात्रै काट्नुपर्छ हो।
अब पछि सुकेको ज्यानमा लुकेको बल। लु जा। लगाइसक्नु भयो?
त्यसलाई चाहिँ धेरै खुवाइदिन्छ हौ।
होइन धेरै होइन बाबा, धेरै लाउनु हुँदैन त्यो। ल झर्नुहोस्। ल हामीले फाइनली मल पनि लगाइसक्यौँ है। सकेको? हँ आमामा 3 केजी मल सक्यो।
सक्यो।
ल आजलाई यति नै, Tata bye bye.
By.
जस जसले भिडियो हेरिदिनु भएको छ मनैदेखि हृदयदेखि धन्यवाद तपाईँहरू सम्पूर्णमा। र हामीसँग सब्सक्राइब भएर जोडिनु होला, किनकि हाम्रो कामहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ आगामी दिनहरूमा पनि कस्तो कस्तो के के काम गर्छौँ हामी। विशेष चाहिँ मूर्ति सम्बन्धी हो, त्यही भएर जोडिनु होला। धन्यवाद धेरै धेरै। Bye bye.